दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल जेठ महिनाको 4 गते आइतबार, एसपीसम्म 2025 आज मे 18 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। राजवादीहरूसँग रिसाएका शीर्ष नेताहरू, सहकारी ठगी प्रकरण, गभर्नर नियुक्तिमा चलखेल भएको आशंका, यसबारेमा जानकारी दिनेछौं। देशैभरि बत्ती जान थालेपछि सरकार प्रति जनताले आक्रोश पोखेका छन्, यसबारेमा जानकारी दिनेछौं। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, पछिल्लो क्रममा आएको हावाहुरीले पारेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीलाई राजनीतिसँग जोडिएको प्रसङ्गबाट। उच्च अदालत पोखरामा शुक्रबार रवि लामिछाने र छविलाल जोशी पक्षका कानुन व्यवसायीहरूले अदालतको मान मर्यादा, निष्ठा र तथ्य निष्ठता तथा न्याय सम्पादनमा प्रतिकूल असर पार्ने गरी प्रस्तुत भएको आरोप लागेको छ। सूर्यदर्शन बचत पीडित संघर्ष समितिले शनिबार विज्ञप्ति जारी गर्दै बचतकर्ताको घोर अपमान हुने गरी व्यवहार गरिएको भन्दै खेद प्रकट गरेको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा कास्की अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा परेको निवेदनमा बिहिबारदेखि सुनवाई सुरु भएको थियो। लामिछाने र जोशी सहित 7 जनालाई धरौटीमा छाड्ने आदेश बदर गरी पूर्वपक्षको लागि कारागार चलान गर्न माग गर्दै उच्च सरकारी वकिल कार्यालयले निवेदन दर्ता गराएको थियो। 7 जना प्रतिवादीले पछि साधारण तारिकमा छाड्नुपर्ने माग गर्दै निवेदन बुझाएका थिए। उक्त निवेदनको पेशी 4 पल्टसम्म सरेर बिहिबारदेखि सुनवाई सुरु भएको थियो। लामिछाने र जोशी पक्षका कानुन व्यवसायी सुशील पन्त र रमण श्रेष्ठले बिहिबार नै पेशी स्थगनको माग गरे पनि अदालतले मानेको थिएन। शुक्रबार भने सुनवाईबारे आफ्नो पक्षलाई जानकारी नदिनु भएको भन्दै पन्त र श्रेष्ठले इजलासमा आपत्ति जनाएका थिए। चैत 22 देखि लामिछाने र जोशी सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालत बुटोलको आदेश अनुसार रूपन्देही कारागारमा थुनामा रहेका छन्। उच्च अदालत पोखराले उनीहरू थुनामा रहेको आधिकारिक जानकारी नरहेको बताएको थियो। सुनवाईको क्रममा अदालती प्रक्रिया अगाडि बढ्दा लामिछाने र जोशी पक्षका कानुन व्यवसायीले पीडितलाई थप पीडा दिने गरी अवाञ्छित गतिविधि गरेको पीडितको विज्ञप्तिमा उल्लेख रहेको छ। एउटा नितान्त सहकारीसँग जोडिएको सहकारी ठगी मुद्दालाई सधैँभरि पद, सरकार र राजनीतिसँग जोडेर अदालतलाई पनि विवादित र प्रभावित बनाउन खोजियो विज्ञप्तिमा भनिएको छ। पीडितलाई अपमान गर्ने एवं न्यायबाट वञ्चित गराउने कार्य गरेको प्रति हाम्रो घोर आपत्ति रहेको छ। संघर्ष समितिका संयोजक किरण श्रेष्ठले प्रतिवादीहरूले यसअघि पनि पटक पटक पेशी सारेर पीडितको न्याय पाउने अधिकारबाट वञ्चित गर्न खोजिएको बताएका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही विचार बिना धेरैतिर फर्किएकाहरूलाई वामपन्थी एकतामा ल्याउन नसकिने बताएका छन्। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 32औं स्मृति दिवसको अवसरमा शनिबार मदन नगर बल्खुमा आयोजित कार्यक्रममा ओलीले एकताको लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड दिए। ओलीले शक्तिका स्रोत जनता नै हुन् भन्ने मान्यताको साथ जनताको शासन कायम गर्न खोजिएको उल्लेख गर्दै देशभक्ति, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको मार्गलाई नेकपा एमाले कहिल्यै नछोडेको स्पष्ट पारे। उनले राजतन्त्र फर्काउने प्रतिगमनकारीको प्रयास असफल हुने सिवाय केही नहुने बताए। ओलीले एमालेको नेतृत्वलाई बदनाम गरेर ढाल्न सके पार्टी ढल्छ भन्ने तत्त्वहरूले व्यक्ति केन्द्रित गरेर अनेक षड्यन्त्र र प्रहार गरे पनि एमाले हरेक परिस्थितिको सामना गर्न तयार रहेकाले कार्यकर्तालाई एकताबद्ध भएर ढुक्कको साथ अघि बढ्न आग्रह गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको तीव्र विकासको लागि एमालेको बहुमतको सरकार आवश्यक रहेको बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय शिक्षा विभागद्वारा शनिबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उनले देशलाई बिगार्न नदिन र बिना व्यवधान सुशासनलाई तीव्र गतिले अगाडि बढाउन एमालेको बहुमतको सरकार आवश्यक रहेको बताएका छन्। उनले मेस्सी, एम्बाप्पे जस्ता फुटबल खेलाडी एकैपटक नबनेको प्रसंग उल्लेख गर्दै रहर लाग्ने बित्तिकै चिकित्सक इन्जिनियर कोही पनि नबन्ने बताएका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध आक्रमण जारी रहेको बताए। उनले एमाले विरुद्ध हमलाको बीचमा पढे लेखेका प्राविधिक शिक्षासहित जीवनसँग सम्बन्धित ज्ञान हासिल गरेका युवाहरू एमालेमा प्रवेश गर्नु नेपाल निर्माणको संकल्प भएको बताएका उनले एमाले युवालाई सदुपयोग गर्ने र उनीहरूलाई सही बाटोमा ल्याउने दृढता आवश्यक रहेको स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारलाई एउटा पनि गलत काम गर्नुपर्ने छुट नभएको बताएका छन्। कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 स्याङ्जाको दोस्रो क्षेत्रीय सम्मेलनमा बोलेका उनले सरकारमा भएकाहरूको कार्यशैली बदल्नु पर्ने बताए। उनले भने, हामी अहिले सरकारमा रहेका छौँ, 2084 सम्म सरकारमै रहन्छौँ, तर निर्णय गर्दाखेरि आम जनताले निर्णय ठिक गर्यो भन्न सक्ने खालको हुनुपर्छ। हामीले गरेका निर्णय र हाम्रो कारणले भएका निर्णय भोलिको दिनमा हामी जवाबदेही हुनै पर्छ। 2084 को सालमा सरकारको कुनै निर्णयको भारीले हामी थिचिनु पर्ने अवस्था नआओस्, कुनै निर्णयले लखेट्ने अवस्था नआओस्, हाम्रो अनुहार सफा देखियोस्। अनुहारमा दाग लागेको बेलामा ऐना पुछेर हुँदैन, अनुहारको दाग नै सफा गर्नुपर्छ। थापाले पार्टीमा कोही ठुलो र कोही सानो नभएको तर्क गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहका नाति पूर्व नवयुवराज हृदेन्द्र वीरविक्रम शाह काठमाडौँ फर्किएका छन्। शनिबार अमेरिकाबाट काठमाडौँ फर्किएका हुन्। उनी अमेरिकाको बोस्टनमा अध्ययनरत रहेका छन्। रवि भवन स्थित लिङ्कन स्कुलबाट कक्षा 12 उत्तीर्ण गरेपछि उनी 2078मा उच्च शिक्षाको लागि अमेरिका गएका थिए। केही समयको बिदाको लागि हृदेन्द्र नेपाल आएको बताइएको छ। केही समय अघि अभिनेत्री सुरक्षा पन्तले टेलिभिजन अन्तर्वार्तामा हृदेन्द्रलाई फिल्म क्षेत्रमा आउन सुझाव दिएको विषय निकै चर्चामा आएको थियो। उनको यो अभिव्यक्ति सामाजिक सञ्जालमा निकै आलोचित पनि बनेको थियो। तर केपी शर्मा ओलीले भने पन्तको उक्त भनाइलाई समर्थन गरेका थिए। कलाकारले स्वतन्त्र रूपमा विचार राख्दा सामाजिक सञ्जालमा भएको आलोचना दुखद हो। सुरक्षा पन्त जस्तो कलाकारले राम्रो कुरा भनेकी हुन्, रिसाउने वा गाली गर्ने के कुरा रहेको छ र ओलीले प्रश्न गरेका थिए। नेपाली कांग्रेसले अहिलेको सत्तारूढ गठबन्धन परिवर्तन गर्ने पार्टीको कुनै सोच नरहेको स्पष्ट पारेको छ। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका प्रमुख सचेतक श्याम घिमिरेले माओवादीसँग गठबन्धन गर्ने कुरा वा सरकार परिवर्तनको योजना नरहेको बताए। प्रमुख सचेतक घिमिरेले पार्टी सभापतिले माओवादी नेताहरूसँग छलफल गर्नु सामान्य भएको भन्दै माओवादीसँगै गठबन्धन गरेर जाने कुनै सम्भावना नरहेको स्पष्ट पारे। उनले गभर्नर नियुक्तिको विषय प्राविधिक कारणले ढिलाइ भएको र यसमा सत्ता साझेदार दल नेकपा एमाले दिन नचाहेको भन्ने कुरामा पनि कुनै सत्यता नरहेको बताए। त्यसैगरी कांग्रेसका सांसद प्रकाश शरण महतले पनि डडेलधुराबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सभापति शेरबहादुर देउवालाई फोन गर्नु संयोग मात्र भएको बताए। यसअघि देउवाको गृह जिल्ला पुगेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले फोन गरेको स्मरण गर्दै उनले प्रचण्डले पनि त्यहाँ पुगेर देउवालाई सम्झेको मात्र जिकिर गरेका छन्। महतले प्रचण्ड र सभापति बीचको कुराकानी सामान्य विषय भएको र यसमा सरकार परिवर्तनको कुनै गुन्जायस नरहेको जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रसँग सहकार्य गर्न भीम रावललाई आग्रह गरेका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग जागरण अभियान अन्तर्गत अछामको साँफे बगरमा पुगेर सभामा बोलेका अध्यक्ष प्रचण्डले माओवादीसँग सहकार्य गर्न आग्रह गरेका हुन्। उनले भने, कार्यक्रममा आउँदै गर्दा बाटोमै भीम रावलको सम्पर्क कार्यालय देखे। उहाँसँग हिजो मात्र फोनमा कुरा भएको थियो। उहाँले कार्यक्रम सफलताको शुभकामना दिनुभयो। मैले तपाई किन अरू ठाउँ भौतारिनु भएको छ, आउनुस् हामी बसेर कुरा गरौँ, सहकार्य गरौँ भने। जोसँग कुरा गर्नुपर्ने त्योसँग नगरेर को कोसँग कुरा गरेर समय खेर फाल्दै हुनुहुन्छ। अध्यक्ष प्रचण्डले अछामको सेती राजमार्ग, बुढीगंगा हाइड्रो पावर, बयालपाटा अस्पताललाई उचित बजेट विनियोजनको लागि पहल गर्ने बताए। उनले माओवादी बलियो भयो भने समग्र राष्ट्र नै बलियो हुने भएकाले 2084 राशिमा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउन अपिल गरेका छन्। माओवादी जनयुद्धको क्रममा आधार इलाका मानिएको रामारोशन गाउँपालिकाका महिलाहरूले देउडा गीत मार्फत अछामको विकास र जनयुद्धका बेला घाइते सहित परिवारलाई उचित व्यवस्थापनको माग गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको तागत नपुगेकै कारण दिपायल राजधानी हुन नसकेको जिकिर गरेका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग जागरण अभियान अन्तर्गत डोटीमा भएको कार्यक्रममा उनले माओवादी केन्द्रको एजेन्डामा सुदूरपश्चिमको राजधानी डोटीमै बनाउने कुरा रहेको तर बाध्यताले राजधानी सरेको बताएका अध्यक्ष दाहालले पार्टीलाई सर्वसाधारण जनताले सत्तामा पुर्याएको बताए। हामीलाई विस्तृत शान्ति सम्झौतासम्म पुर्याउने, तीन पटक सरकारको नेतृत्व गर्ने ठाउँसम्म पुर्याउने कुनै काङ्ग्रेस होइन, कुनै एमाले होइनन्। तपाई हामी जस्तै गरिब मजदुर किसान उत्पीडित वर्ग समुदायले पुर्याएको हो। उनले पार्टी सत्तामा हुँदाका बखत सत्तामा पुर्याउने वर्ग समुदायलाई दिनुपर्ने जति समय आफूहरूले नदिएकोमा आत्मआलोचना पनि गरेका छन्। 8-10 वर्षमा जनताको बीचमै गएर जनताकै मुखबाट समस्या सुन्नु पर्नेमा त्यसो हुन नसकेकाले त्यस्तो कमजोरी सुधार्न पार्टीले जनता जागरण अभियान सञ्चालन गरेको तर्क गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेकपा एमाले बाहेक अन्य वामपन्थी पार्टीसँग एकताबारे छलफल भइरहेको बताएका छन्। एमाले सहितको वामपन्थी एकता भने तत्काल सम्भव नदेखिएकाले अन्य क्रान्तिकारी पार्टीसँग मात्र कुराकानी भइरहेको बताए। सैद्धान्तिक रूपमा नेपालका कम्युनिस्ट बीचको एकता हुनुपर्छ भन्नेमा प्रष्ट रहेको छु। नेकपा एमाले सहितको एकताको कुरा गर्ने हो भने तत्कालै व्यवहारिक रूपमा सम्भव हुने जस्तो देखिएको छैन। त्यसको मतलब अब रणनीतिक रूपमै नेपालका वामपन्थी मिल्दैनन् भन्ने पनि होइन। मिल्न हुँदैन भन्ने एकलकाटे ढङ्गले सोच्ने कुरालाई हामीले कहिल्यै पनि लिन हुँदैन। एमाले बाहेक अरू क्रान्तिकारी पार्टीसँगको एकताबारे छलफल भइरहेको छ, तर अहिले नै निष्कर्षमा पुगेका छैनौँ। समाजवादी मोर्चामा रहेका सबै शक्तिलाई एउटै पार्टीमा आबद्ध गर्ने गरी हामीले छलफल गरिरहेका छौँ। यदि एमाले साँच्चिएर वामपन्थीको एकताको कुरा गरेको खण्डमा हुन्न वा एकता गर्न हुँदैन भन्ने माओवादीले नभन्ने श्रेष्ठको तर्क रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको विकास क्रममा जननेता मदन भण्डारीको योगदान अतुलनीय रहेको बताएका छन्। 32औं मदन आश्रित स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै उनले देशको प्रजातान्त्रिक एवं कम्युनिस्ट आन्दोलनमा नेता द्वयको योगदान अतुलनीय रहेको बताएका हुन्। नेता भण्डारीले जनताको बहुदलीय जनवाद जबजको प्रयोग गरी त्यसलाई लोकप्रिय बनाएको र सिद्धान्तमा जननेता भण्डारी अडिग रहेको उनले स्मरण गरेका छन्। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्न जरुरी भएकोमा नेपालले जोड दिएका छन्। अध्यक्ष नेपालले मदन आश्रितको रहस्यमय हत्या भएको बताउँदै सत्य तथ्य छानबिनको लागि सरकारसँग माग गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जननेता मदन भण्डारीको अगुवाईमा प्रतिपादन गरिएको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाज रूपान्तरणमा अगाडि बढिरहेको बताएका छन्। यतिबेला आफ्नो गलत स्वार्थ पूरा गर्न नपाएकाहरूले पार्टी र पार्टीको नेतृत्व विरुद्ध चौतर्फी हमला गरिरहे पनि एमाले हरेक चुनौतीको सामना गर्न र सबै खालका हमलालाई परास्त गर्न सफल हुने विश्वास महासचिव पोखरेलले गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जबजको विकासमा निरन्तर अगाडि बढिरहेको चर्चा गर्दै आजको दिन आफ्ना प्रिय नेताहरूप्रति सम्मान प्रकट गर्ने साथै पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन संकल्प गर्ने दिन भएको उनको भनाइ रहेको छ। सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका शीर्ष नेता तथा सांसद डाक्टर शेखर कोइरालाले अहिले देशमा सुशासनको साटो कुशासन हाबी भएको आरोप लगाएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उनले गभर्नर नियुक्ति प्रक्रियामा संविधान मिचिएको विषय उठाउँदै देशमा सुशासन नभएर कुशासन भएको दावी गरेका हुन्। उनले गभर्नर नियुक्ति प्रक्रियामा चलखेल त भइरहेको छैन भन्ने आफूलाई डर लागेको सुनाए, तर सभापति शेरबहादुर राम्रो मान्छे नै गभर्नर बन्ने भनेर आश्वस्त पारेकाले ढुक्क रहेको कोइरालाले बताए। अहिले गभर्नर नियुक्ति गर्न ढिलाइ भयो, संविधान मिचिएको छ, मलाई आशंका छ कतै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा पनि कतै त्यो चलखेल त भइरहेको छैन, मलाई यसमा डर लाग्यो, मेरो चिन्ता त्यहाँ छ, म भन्न सक्दिन। राष्ट्र बैठकको कुरा सभापतिसँग कुरा गर्दा राम्रो मान्छे नै नियुक्त हुन्छ भनिरहनु भएको छ, चिन्ता छैन, तर यो कुरा सोच्दा बुझ्दाखेरि कतै गडबड त भइरहेको छैन हाम्रो देशमा भन्ने रहेको छ कोइरालाको तर्क रहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले आफू पटक पटक पक्राउ पर्दा आमाको स्वास्थ्यमा प्रतिकूल असर परेको बताएका छन्। आमालाई उपचार गर्न नेपालगञ्ज लिएर गएको प्रसङ्ग उल्लेख गर्दै उनले सामाजिक सञ्जालमा यस्तो उल्लेख गरेका छन्। उनले आमाको अवस्था देख्दा आफूलाई राजनीति नै छोडिदिउँ जस्तो लागेको पनि बताएका छन्। चौधरीलाई गत वैशाख 17 गते विचाराधीन मुद्दाको सन्दर्भमा भनी पक्राउ गरी कारागार पठाइएको थियो। सो दिन उनी करिब 5 घण्टा थुनामा बस्नु परेको थियो। नेपाली कांग्रेसको युवा संगठन नेपाल तरुण दल लमजुङको अधिवेशनमा संस्थापन पक्ष र इतर पक्षबीच विवाद हुँदा खुकुरी हानाहान भएको छ। शनिबार अधिवेशनको उद्घाटन सत्रमा नै खुकुरी हानाहान भएको छ। सो क्रममा 4 जना घाइते भएका छन्। उक्त घटनामा लमजुङका सभापति समेत रहेका गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ र पूर्व सभापति रहेका गण्डकी प्रदेशका वनमन्त्री भेषबहादुर गुरुङ पक्षधर युवाहरूबीच भएको बताइएको छ। संस्थापन पक्षले इतर पक्षलाई खुकुरी हानेका थिए। खुकुरी प्रहारबाट बेसी सहर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, कांग्रेस लमजुङका जिल्ला कार्य समिति सदस्य किशोरजङ बस्नेत, नेपाली विद्यार्थी संघ नेवी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी र तरुण दलका सदस्य धन घले घाइते भएका छन्। अधिकारीको टाउकोमा गम्भीर चोट लागेकाले उनलाई उपचारको लागि चितवन मेडिकल कलेज भरतपुर पठाइएको छ भने अन्य 3 जनाको प्रदेश अस्पताल लमजुङमै उपचार जारी रहेको छ। ग्रामथान गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष यादव खतिवडामाथि दुर्व्यवहार भएको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै नेकपा एमाले मोरङका अध्यक्ष अजम्बर राईले वैशाख 31 गते गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीले सार्वजनिक रूपमा गाली बेइज्जतीसहित दुर्व्यवहार र मानसिक यातना दिएको दावी गर्दै घटनाप्रति नेकपा एमाले मोरङको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। वडाहरूको नियमित भुक्तानी रोकिएको विषयमा नेपाली कांग्रेस तथा नेकपा एमालेका जनप्रतिनिधिहरूको संयुक्त बैठकले पालिकाको लेखा शाखामा दबाव सिर्जना गर्ने निर्णय भएको थियो। विज्ञप्तिमा भनिएको छ, लेखा शाखामा आफ्ना मागहरू राखेर फर्कने क्रममा वडा अध्यक्ष खतिवडामाथि ग्रामथान प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यक्रम भएको मौका छोपी माझीले फोनबाट ज्यान जोखिममा हुने धम्की दिएको, गाली गलोच गरेको लगतै सो स्थानमा गाउँपालिकाका अध्यक्ष नमोनारायण माझी, गयालाल माझी सहितका 4-5 जनाले ठेगान लगाउने धम्की दिँदै हात हाल्ने प्रयास भएको प्रति खेद प्रकट गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव नरहेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रममा बोलेका उनले अहिलेको अन्तर्विरोधलाई चिरेर सही ढङ्गले निक्योल गर्न जरुरी भएको बताए। उनले सानो पार्टी बनाउने र अलग अलग र सानो सानो कसौडीमा दाल पकाएर खाने अवस्थालाई तोड्नुपर्ने बताए। बुकुरो पार्टीहरू बनाउने र अलग अलग सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको छ। यो चिजलाई हामीले तोड्नुपर्छ। एउटै एकीकृत पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव नरहेको बताएका खनालले मदन भण्डारीको योगदानको समीक्षा गर्न आँट गर्नुपर्ने तर्क गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माको संयोजन र निमन्त्रणा जेठ 3 गते शनिबार सगरमाथा बेस क्याम्पमा जलवायु परिवर्तन, हिमाली जीवन र सरकारसँगको अपेक्षा विषयमा विशेष संवाद सम्पन्न भएको छ। शर्माको निमन्त्रणामा गृहमन्त्री रमेश लेखक र पर्यटन मन्त्री बद्री पाण्डे सगरमाथाको बेस क्याम्प पुगेका थिए। 31 पटक सगरमाथा आरोहण गरेका कीर्तिमानी आरोही कामिरिता शेर्पालाई सम्मान गरेर सुरु गरिएको विशेष संवादमा सरकारले तत्कालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने 16 बुँदे कार्यहरूको बारेमा स्थानीयको तर्फबाट आरोही बाबु शेर्पाले वाचन गरेका थिए। लुक्लादेखि 5 दिन लगातार पदयात्रा गरेर सगरमाथा बेस क्याम्प पुगेका विश्वप्रकाश शर्माले यो साता आरोहण प्रशिक्षण गरेका हुन्। उनले हिमाली क्षेत्रका नागरिक एवं हिमाल आरोहण क्षेत्रले भोग्नु परेका समस्या पहिचान गरेर फिल्डबाटै सम्बन्धित मन्त्रीहरूको ध्यान आकर्षण गराएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले कतारका विदेश मन्त्रालयका जलवायु परिवर्तन तथा दिगोपन सम्बन्धी विशेष दूतसँग विपिन जोशीको अवस्था र स्वदेश फिर्ताको लागि पहल गरिदिन आग्रह गरेकी छन्। सगरमाथा संवादमा सहभागिताको लागि काठमाडौँ आएका कतारको विदेश मन्त्रालयका विशेष दूत बदर उमर इस्माइल अल दफासँग भएको भेटको क्रममा मन्त्री राणाले सो आग्रह गरेकी हुन्। राणासँग भएको शिष्टाचार भेटको क्रममा हमासको अपहरणमा परेका नेपाली युवक विपिन जोशीको अवस्थाको बारेमा कुराकानी गरिएको थियो। मन्त्री राणाले विपिन जोशीको रिहाई र नेपाल फिर्ताको लागि कतारले गर्दै आएको प्रयासको लागि धन्यवाद ज्ञापन गरिन्। सन् 2023 देखि नै हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाई र स्वदेश फिर्ताको लागि सहयोग गर्न मन्त्री राणाले विश्व समुदायसँग आग्रह गर्दै आएकी छन्। दमक नगरपालिकाका पूर्व नगर प्रमुख इन्द्रबहादुर बुढाथोकीको निधन भएको छ। दमक 5 निवासी 72 वर्षीय बुढाथोकीको शनिबार आफ्नै निवासमा निधन भएको हो। उनी केही समय यता मुटु र मृगौला रोगबाट पीडित रहेका थिए। विक्रमसम्म 2049मा सम्पन्न स्थानीय तहको निर्वाचनमा उनी नेकपा एमालेबाट नगर प्रमुखमा निर्वाचित भएका थिए। पछिल्लो समय एमाले छाडेर उनी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी सदस्यको जिम्मेवारीमा रहेका थिए। पूर्व नगर प्रमुख बुढाथोकीको निधनप्रति दमक नगर उपप्रमुख रेगना भट्टराई प्रसाईले संवेदना व्यक्त गरेका छन्। उनले स्वर्गीय बुढाथोकीले नगर विकास, सामाजिक सेवा र नेतृत्वदायी भूमिका मार्फत दमकको समृद्धिमा पुर्याउनु भएको योगदान सधैँ स्मरणीय रहने उल्लेख गरेका छन्। भारतस्थित ऋषिकेश एम्सबाट केदारनाथ आउँदै गरेको हेलिकप्टर अचानक अनियन्त्रित हुँदा अवतरणको क्रममा दुर्घटनामा परेको छ। शनिबार यो हेलिकप्टर केदारनाथ हेलिप्याडमा अवतरण गर्ने क्रममा यसको पछाडिको भाग अचानक भाँचिएको हो। बिरामी लिन आएको हेलिकप्टर केदारनाथ हेलिप्याडमा दुर्घटना भए पनि त्यसमा सवार सबै सुरक्षित रहेका छन्। ऋषिकेशबाट सञ्चालित उक्त हेली एम्बुलेन्सका रूपमा चल्छ। दुईजना डाक्टर र पाइलट सवार हेलिकप्टर हेलिप्याडबाट 20 मिटर टाढा दुर्घटनामा परेको हो। पाइलटको होसियारीको कारण ठूलो क्षति हुनबाट जोगिएको भारतीय पत्रिका जागरणले उल्लेख गरेको छ। विराटनगर लगायत मोरङका विभिन्न स्थानबाट चल्ने सार्वजनिक सवारी साधनले यात्रुसँग मनपरी भाडा लिने गरेको पाइएको छ। यात्रुसँग दोब्बर बढी भाडा असुल्ने गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले यात्रुसँग लिने भाडा दरको अनुगमन गर्दा सार्वजनिक सवारी साधनले बढी भाडा लिइरहेको पत्ता लागेको छ। सवारी साधनले अत्याधिक भाडा लिने गरेको जनगुनासो बढेसँगै इन्सपेक्टर राजन लम्सालको नेतृत्वमा शनिबारबाट अनुगमन सुरु गरिएको छ। 20 रुपैयाँ लिनुपर्ने ठाउँमा 30 देखि 40 रुपैयाँसम्म लिने गरेको पाइयो। यात्रुसँग लिएको बढी भाडा तत्काल फिर्ता गर्न लगाइएको छ। लम्सालले भने उनले आगामी दिनमा बढी भाडा नलिन र यात्रु मैत्री व्यवहार गर्न सार्वजनिक सवारीका चालकलाई सचेत गराइएको बताए। अबदेखि बढी भाडा लिने सवारी साधनलाई कारबाहीको दायरामा ल्याउने चेतावनी ट्राफिक प्रहरीले दिएको छ। स्थानीय युवाद्वारा गरिएको खुकुरी प्रहारबाट बैतडीमा दुईजना महिला घाइते भएका छन्। पुर्चौडी नगरपालिका 6 रपनाका 20 वर्षीय धनवीर धानुकले सोही स्थानका 70 वर्षीय बिखमती धानुक र 68 वर्षीय दुरुपति धानुकमाथि खुकुरी प्रहार गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिए। उनका अनुसार शनिबार धनवीरले दुवैजनालाई खुकुरी प्रहार गरी घाइते बनाएका हुन्। घाइते बिखमतीको टाउको र दाहिने पाखुरामा चोट लागेको छ भने दुरुपतिको बायाँ कानमा चोट लागेको छ। घाइते दुवैजनालाई उपचारको लागि डडेलधुरा अस्पताल पठाइएको प्रहरी निरीक्षक बडुले जानकारी दिए। खुकुरी प्रहार गर्ने धनवीरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिखमतीका नाति दिनेश धानुकसँग धनवीरको लामो समयदेखि घरायसी विवाद रहेको प्रारम्भिक अनुसन्धानबाट खुल्न गएको जनाउँदै उनले दिनेशलाई खुकुरी प्रहार गर्न गएका धनवीरले निजलाई घरमा नभेटेपछि दुई वृद्धमाथि गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका 7 स्थित कलचौडेबाट बेपत्ता भएका दुईजना बालिका मृत अवस्थामा भेटिएका छन्। वैशाख 30मा त्रिशुलीमा नुहाउन गएका 11 वर्षीय जेनी डङ्गोल र 11 वर्षकी सदिच्छा राई नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। दुवैजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। सदिच्छा राईको शव धादिङको सिद्धले गाउँपालिका 7 स्थित आदम घाटमा बिहिबार फेला परेको थियो। शनिबार धादिङको गल्छी स्थित त्रिशुलीको किनारमा जेनीको शव फेला परेको नुवाकोटका एसपी दुर्गा रेग्मीले जानकारी गराएका छन्। धुलीखेलमा विद्युतको खम्बामा काम गरिरहेका एक मजदुरको करेन्ट लागेर मृत्यु भएको छ। नेपाल विद्युत प्राधिकरण मार्फत काभ्रेपलाञ्चोक वितरण केन्द्रद्वारा विस्तारित धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युतको खम्बामा काम गरिरहेका सर्लाहीको ईश्वरपुर नगरपालिका 12 बारी बथाका 28 वर्षीय उपेश परियारको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार 11,000 भोल्टको हाइटेन्सन लाइनको खम्बामा चढेर काम गरिरहेको अवस्थामा शनिबार अचानक करेन्ट लाग्दा परियारको घटनास्थलमै मृत्यु भएको हो। कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले घटनाको अनुसन्धानको लागि कार्यालयबाट प्रहरी निरीक्षक दिनेश बहादुर कुमारको नेतृत्वमा टोली खटाइएको जानकारी दिएका थिए। तार जोड्न खम्बामा चढेका परियारको विद्युत प्राधिकरणले सूचना बिना नै विद्युत लाइन छोड्दा करेन्ट लागेर मृत्यु भएको जनाइएको छ। विद्युत प्राधिकरण काभ्रेपलाञ्चोक वितरण केन्द्र बनेपाले शुक्रबार एक सूचना जारी गर्दै शनिबारदेखि त्यस क्षेत्रमा 11 केबी लाइन चार्ज गरिने भएकाले लाइनको वरिपरि गाईबस्तु नछाड्न, विद्युतको खम्बा लगायतका विद्युतीय सामग्री नछुन सार्वजनिक आह्वान गरेको थियो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म देशैभरि शुक्रबार आएको भीषण हावाहुरीको कारण 4 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। हावाहुरीको कारण घर र सवारी साधनमा समेत क्षति पुगेको छ। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार मृत्यु हुनेमा कपिल वस्तुकी 14 वर्षीय सुकना केवट, 12की 54 वर्षीय रम्भा देवी धानुक, नवलपरासी पश्चिमकी 30 वर्षीय मीरा बैम्बु र 40 वर्षीय दुर्गाबहादुर पुन रहेका छन्। प्रहरी प्रवक्ता एसएसपी रमेश थापाका अनुसार हावाहुरीको कारण 6वटा घर र 2वटा गोठमा क्षति पुगेको छ। हावाहुरीको वर्षाले पूर्वी नवलपरासीको कावासोतीमा रहेको नवलपुर एफएम 104.4 मेगाहर्जको टावरमा समेत क्षति पुर्याएको थियो। प्रहरीको प्रारम्भिक अनुमान अनुसार हावाहुरीले 1 अर्ब 8 करोड 44 लाख 500 रुपियाँ बराबरको क्षति पुर्याएको छ। देशभर 18 ठाउँमा आग लागि र 59 ठाउँमा चट्याङ परेको प्रहरीले विपद घटनाको सङ्कलन गरेको छ। इजरायली सेनाले गाजा क्षेत्रमा सञ्चालन गरेको पछिल्लो सैनिक अभियानको क्रममा पक्राउ परेका 10 जना प्यालेस्टाइनीलाई रिहा गरेको छ। रिहा गरिएका व्यक्तिहरूलाई उपचारको लागि गाजाको केन्द्रमा रहेको अस्पतालमा पुर्याइएको छ। अन्तर्राष्ट्रिय रेड क्रस समितिले एक विज्ञप्ति जारी गर्दै बन्दीहरूलाई रिहा गर्न र उनीहरूलाई अस्पतालमा स्थानान्तरण गर्न अभियानले सहज बनाएको स्पष्ट पारेको छ। साथै उक्त प्रक्रिया रिहा भएका व्यक्ति र उनीहरूका परिवारबीच पुनः भेटघाट तथा सम्पर्क कायम गर्न पनि सहयोगी भएको जनाइएको छ। इजरायली पक्षले गाजा क्षेत्रमा हजारौं महिला, बालबालिका तथा अन्य नागरिकलाई हिरासतमा लिएर तीमध्ये धेरैलाई जबरजस्ती बेपत्ता पारेको आरोप लागेको छ। त्यसै क्रममा करिब 60 जना प्यालेस्टाइनी इजरायली हिरासतमा यातनाको कारण ज्यान गुमाइसकेको बताइएको छ। रुसले युक्रेनमा यात्रुवाहक बसलाई लक्षित गरी गरेको ड्रोन आक्रमणमा 9 जनाको ज्यान गएको छ, अरू 7 जना घाइते भएको बीबीसीले जनाएको छ। रुसले उत्तर पूर्वी युक्रेनको सुमी क्षेत्रमा यात्रुवाहक बसलाई लक्षित गरी शनिबार ड्रोन आक्रमण गरेको हो। सुमी क्षेत्रीय सैन्य प्रशासनका अनुसार बिलोपिलिया सहरबाट सुमी क्षेत्रीय राजधानीतर्फ गुडिरहेको मिनी बस रुसी ल्यान्सेन्ट ड्रोनको आक्रमणमा परेको हो। यो घटना रुस र युक्रेन बीच सन् 2022 यता पहिलो पटक भएको वार्ताको रुस र युक्रेन बीच सन् 2022 यता पहिलो पटक भएको वार्ताको केही घण्टापछि भएको बताइएको छ। युक्रेनले मिनीबसमा भएको आक्रमणलाई युद्ध अपराध भनेको छ। रुसी सञ्चार माध्यमहरूले सैन्य लक्षित आक्रमण बताए पनि रुसी रक्षा मन्त्रालयले कुनै प्रतिक्रिया दिएको छैन। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।